दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपाल टिभीमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, अब अन्तर्राष्ट्रिय स्तरको हेयर कलर गर्न नेपालमा सहजै सकिने भएको छ, किनकि विश्वका विभिन्न बजारमा आफ्नो प्रभुत्व जमाउन सफल कार्बोनल कम्पनीको कार्बोनल प्रोफेसनल हङकङ कस्मेटिक सम्बन्धी हेयर कलर सामग्री काठमाडौँमा पनि उपलब्ध हुन थालेको छ।
हामीले के भने कपालको टुप्पो के छ, धेरै ड्राई ड्यामेज हुन्छ, कपाल नटुक्रियोस्, केमिकलले चाँडो नखाओस् भनेर हामीले के यहाँ अर्ग्यानिक थोरै मात्रा मिक्स गरेको, तर कपाल चाहिँ के हुन्छ, भिजेको हुनुपर्छ। ड्राई कपालमा कहिले पनि ओइल सिरमहरू जब लाउनु कि एकै ठाउँ मात्र लाग्छ पऱ्यो होइन। जब भिजेको कपालमा लगायो भने के सबैतिर के हुन्छ, भिजिन्छ। अब अर्ग्यानिक ओइलको बारेमा म्यामले सबै भनिसक्नुभयो, अब आउने नआउने कुरा तपाईँको आफ्नो छ है। अब हेर्नुहोस्, प्र्याक्टिकल्ली अर्ग्यानिक ओइल लाएँ, अब म लाउँछु स्ट्रेट लोसन लाउँछु, मजाले लाउँछु, के फरक पर्दैन। किन तलको के भने यहाँ भिटामिन दिने काम गर्यो, कोट भएर बस्ने काम गर्यो, सिरम जस्तै होइन म्याम, सिरम जस्तै भएर काम गर्यो। किन सिरम जस्तै भएर भने यसले लेयर भएर बस्छ, तपाईँ कपाल चाँडो ड्यामेज हुन्छ, बुझ्नुभयो? त्यही भएर स्ट्रेट गर्दाखेरि यो टिप्समा युज गर्ने है।
इभन हामीले हाम्रो अकाई ओइल पनि युज गर्न सक्छौँ एज अ सिरम। त्यो त इभन फेसमा नै युज गर्न सक्छौँ। मैले अघि नै भनिसकेँ, यो स्लाइडमा हेर्न सक्नुहुन्छ, डिरेक्सन्स दिएको छ त्यहाँ, बिफोर स्याम्पू र आफ्टर स्याम्पू दुवैलाई बेनिफिसियल छ। र राति एन्टी एजिङ क्रिमको रूपमा पनि युज गर्न सक्छौँ हामीले अकाई ओइललाई।
विगत 3 वर्षदेखि काठमाडौँ बाहिरका विभिन्न सहरमा बिक्री हुँदै आएको कार्बोनल कम्पनीको कार्बोनल प्रोफेसनल हङकङ कस्मेटिक सम्बन्धी सामग्री तथा सेवा काठमाडौँ उपत्यकामा पनि पाइने भएको छ। दर्शकवृन्द, काठमाडौँमा एक भव्य सेमिनार आयोजना गरेर कार्बोनल कस्मेटिकका सामग्रीको सेवा सुरु गरिएको छ। हङकङमा निर्माण हुँदै आएको कार्बोनलको कस्मेटिक सम्बन्धी सामग्रीको नेपालमा माग भएपछि पोखराबाट 3 वर्ष अघि यसको वितरण सेवा सुरु गरिएको थियो। वितरक राजगोपाल सापकोटाका अनुसार पोखरा सहित मोफसलका विभिन्न सहरमा यो कार्बोनल उत्पादनको ग्राहकमा मन जितेपछि यसलाई काठमाडौँ उपत्यकामा यतिबेला बिक्री वितरण तथा सेवा सुरु गरिएको हो। दर्शकबिन, अब काठमाडौँ उपत्यकामा प्रोफेसनल ब्युटिसियनहरूबाट कार्बोनल कस्मेटिकको सामग्री तथा सेवा उपलब्ध गराइने पनि नेपालका लागि आधिकारिक वितरक राजगोपाल सापकोटाले जानकारी गराएका छन्। दर्शकबिन, यही उत्पादन र यसको सेमिनारबारे यहाँ एक रिपोर्ट तयार गरिएको छ। ब्युटी न्युज नेपाल टिभीलाई सब्सक्राइब गर्नुका साथै यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। दर्शकबिन, काठमाडौँमा एक समारोहमा आयोजना गरेर कार्बोनलको सामग्रीबारे जानकारी दिइएको छ। कस्मेटिक सम्बन्धी साइन्समा पहिलो पटक नेपालबाट स्नातक गरेकी कस्मेटोलोजिस्ट तथा Rose Beauty Parlour and Training सेन्टरकी म्यानेजिङ डिरेक्टर परिसिका रञ्जितले सो सेमिनारमा कार्बोनलका सम्पूर्ण उत्पादन सम्बन्धी जानकारी गराइन्।
भयो कलर लाउनुभन्दा अगाडि त्यो किन होला त? यो यही एन्सर यहीमा छ कि लेयर्स अफ हेयर। कसले भन्नुभएको हो? क्युटिकल ओपन गर्छ। र मैले अघि एउटा के कुरा भनेको छैन, अब फेरि एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। तपाईँले कपाल स्ट्रेट गर्नुहुन्छ, टेम्परेरी आइरन गर्नुहुन्छ या फिर कर्ल गर्नुहुन्छ टेम्परेरी है, फेरि वास गरिसकेपछि त्यो जस्तो तपाईँको नर्मल कपाल थियो त्यस्तै हुन्छ, राइट? वास गरिसकेपछि तपाईँको नर्मल कपाल, तपाईँले आइरन या फिर कर्ल गरेको कपाल वास गरिसकेपछि के हुन्छ त? नर्मलै हुन्छ, जस्तो तपाईँको नर्मल कपाल छ त्यस्तै हुन्छ। त्यो किन होला त? पानीमा के छ त्यस्तो कुरा? हिट आउने कुरा गर्नुभयो, जसरी हामीले ब्लिच गर्दा हिट आउँछ भन्नुभयो, त्यो सबै किन होला त? त्यो एन्सर यहीँ छ, यही लेयर्स अफ हेयरभित्रै कतै न कतै यहीँ छ त्यो एन्सर। हाम्रो कर्टेक्स लेयरमा चाहिँ के हुन्छ त? यो सबै कुराहरू लेख्ने सानो सानो कुरा हो, तर अलिक इम्पोर्टेन्ट छ। अब म आज तपाईँलाई सबै एक्सप्लेन गर्न नभ्याउला, पछि तपाईँहरूलाई क्लास चाहिन्छ भने चाहिँ you can contact me, number पछि म हजुरहरूलाई दिउँला। त यो कुराहरू तपाईँले नोट डाउन गरेर पछि गुगलमा नै हेर्न सक्नुहुन्छ होइन, तर यो कुराहरू note down, at least note down चाहिँ गर्नु यो कुरा। हाम्रो कर्टेक्स लेयरमा चाहिँ के हुन्छ त? एउटा बन्ड हुन्छ, डाइसल्फाइड एन्ड हाइड्रोजन बन्ड भन्ने, जसले चाहिँ हाम्रो कपालको स्ट्रक्चर बनाएको हुन्छ। अब कसैको कपाल नेचुरली वेभी हुन्छ, कसैको नेचुरली स्ट्रेट हुन्छ, कसैको एकदमै पुरै पर्म गरेर कर्ली हुन्छ। त्यो किन त? त्यो किन त? डाइसल्फाइड र हाइड्रोजन बन्डले गर्दा। हेलो, त्यो किन त? डाइसल्फाइड र हाइड्रोजन बन्डले गर्दा। बुझिराख्नु भएको छ? आदि आदि आयो। डाइसल्फाइड बन्ड र हाइड्रोजन बन्ड जुन हाम्रो कपालमा हुन्छ, जुन सेकेन्ड लेयरमा हुन्छ, कर्टेक्स लेयरमा, त्यसले के गर्दछ त हाम्रो कपालको टेक्स्चरलाई के गर्छ त? त्यसले के गर्छ? हाम्रो कपाललाई टेक्स्चर दिएको हुन्छ है। बुझिराख्नु भएको छ कि छैन? कहिले खाना खाएपछि पनि नो एनर्जी, मलाई त झुकझुक भइसक्यो। बुझिराख्नु भएको छ? Yes or no? Yes.
दर्शकबिन, कार्बोनलका कस्मेटिक सामग्रीहरू कुन अवस्थामा कसरी प्रयोग गर्ने भनेर परिसीले कार्यक्रममा सहभागीहरूलाई बताइन्। यो कम्पनीले उत्पादन गरेर सेवा दिँदै आएको विभिन्न hair colour, vitamin shampoo, conditioner, multi vitamin shampoo, conditioner, multi functional shampoo र कन्डिसनर, केराटिन सेम्पू र conditioner, hair treatment cream, dull treatment cream, collagen hair cream, straight and curly cream, 5 in 1 straight cream, acai oil, argan oil जस्ता विभिन्न सामग्री र यसको प्रयोगबारे परिसीले सो सेमिनारमा जानकारी गराइन्। दर्शकबिन, यस्तै सो सेमिनारमा हेयर स्पेशलिस्ट रायन मंगोलले कपालका प्रकारहरू तथा कुन कपालमा कस्तो र कति मात्रामा कलर कसरी लगाउने भनेर जानकारी गराए। दर्शकबिन, कपाललाई कसरी ब्लिचिङ गर्ने र विभिन्न प्रकारका कलरहरू कसरी तयार गरेर कसरी लगाउने भन्ने बारे उनले प्रतियोगीहरूलाई प्रत्यक्ष कलर लगाएर देखाएका थिए। करिब 5 घण्टाको प्रत्यक्ष हेयर कलर डेमो देखाएर रायनले सहभागीहरूलाई हेयर कलर गर्ने तरिका सो कार्यक्रममा सिकाएका थिए। कार्यक्रममा अतिथिका रूपमा वरिष्ठ ब्युटिसियन सोनिका रञ्जित, अनिता खड्का रायमाझी, रश्मिला श्रेष्ठ, शारदा छेत्री, सुलोचना श्रेष्ठ, रुस्का वैद्य श्रेष्ठ, रिना अवाले, रचना साके, रेणु राणा मगरको उपस्थिति थियो। Rose beauty parlour and training सेन्टरले संयोजन गरेको सो एक दिवसीय कार्यशाला आफूहरूका लागि निकै उपयोगी भएको कार्यक्रममा सहभागी विभिन्न ब्युटिसियनहरूले बताए। सेमिनार कार्यक्रम निकै उपयोगी र कार्बोनलका उत्पादनबारे जानकारी दिन सफल भएको आयोजक राजगोपाल सापकोटाले कार्यक्रममा प्रकाश पारे। अब यो उत्पादन काठमाडौँमा प्रोफेसनल ब्युटिसियनहरूले आफ्ना कस्टमरलाई प्रयोग गर्नेछन्।